सुरुमा के भन्ने हो? नाम। त्यसपछि के भन्ने? ठेगाना, ठाम भन्छु मैले त्यसलाई मेरो सूत्रमा, ठाउँ। त्यसपछि के भन्ने? काम। त्यो काम भनेको के हो भने म घरको काम गर्छु भन्छन् कि धेरैले, अथवा कसैले त म कामै गर्दिनँ पनि भन्छन्। काम भनेको तपाईँ कुन संस्थामा आबद्ध हुनुहुन्छ त्यो भन्ने भनेको। घरको काम नगरेर त कसले खान पाएको छ र, होइन? जस्तै यहाँ कुन कुन आमा समूहको आउनु भएको छ? आमा समूह नाम भन्नुहोस् त एउटाको। हजुर, सूर्यमुखी। अब सूर्यमुखी आमा समूहले अध्यक्षले भन्दाखेरि नमस्कार, मेरो नाम यो होइन, म सूर्यमुखी आमा समूहको अध्यक्ष, धन्यवाद भनेर परिचय दिन्छु। जस्तै म मेरो परिचयबाट सुरु गर्छु है। ल मलाई सुन्नुहोस् एकछिन। अब मैले परिचय दिँदा सुरुमा नमस्कार यहाँहरू सबैजनालाई, मेरो नाम सरिता तिमिल्सिना पगेनी, म पोखरा महानगरपालिका वडा नम्बर 3 नदीपुरमा बस्छु। म नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य, पेसाले वकिल पनि हो, धन्यवाद। भनेपछि एउटा परिचय पुग्यो। हाम्रो छोटो मिठो कार्यक्रम। अब लामो कार्यक्रम छ भने मेरो रुचिको कुरा, मेरो शिक्षाका कुरा, हबी, यही सबै बढ्दै जान्छ त्यो। तर हाम्रो छोटो मिठोमा तिनवटा कुरा भने पुग्छ। पहिला आफ्नो नाम भन्ने, ठेगाना भन्ने, त्यसपछि तपाईँ कुनै संस्थामा आबद्ध हुनुहुन्छ भने त्यो संस्थाको कुरा गर्ने। अब कुनै पनि संस्थामा आबद्ध छैन भने म केही गर्दिनँ नभन्ने। के भन्ने? म घरको काम गर्छु, म कृषि पेसा गर्छु, म सिलाइ पेसा गर्छु, म पसल चलाउँछु भन्ने यस्तो कुराहरू भन्ने। केही पनि नगरी बस्न त पाइएको छैन जस्तो लाग्छ। पाइएको छ र? घरमा काम, म घरको काम गर्छु भन्नु पर्यो। त्यो घरको काम गर्नलाई तपाईँ जस्तै काम गर्ने मान्छे अर्को ल्यायो भने कति दिनुपर्छ होला पैसा मिनिमम? हजुर, हेरी हेरी भनेपछि हामीले जति मरिमरि काम गर्न त हामीले 30,000 तलब दिए पनि पाइँदैन। त्यसैले अब हामी सबैको तलब कति छ? 30,000 छ। त्यसैले आफ्नो कामको चाहिँ के गर्नु पर्यो? मूल्याङ्कन आफूले गर्नुपर्छ है। त्यही भएर केही गर्दिनँ चाहिँ नभन्ने। ल अब तपाईँहरू सबैलाई अगाडि ल्याएर बोल्न दिँदाखेरि यदि धेरै हुनुहुन्छ, गाह्रो हुन्छ जस्तो लाग्यो होइन। आमा समूहका अध्यक्षहरूको हात उठाउनुहोस् त, को को आउनु भएको छ? अघि आउनु भएको ल आमा समूहका अध्यक्षबाट म परिचय सुरुवात गर्छु है। सबैलाई दिने टाइम नष्ट हुने।
अध्यक्षको नाम आएको छ त नि, अध्यक्ष।
के यसो गरौँ, सबैजना उठ्नुहोस् त, सबैले आफ्नो परिचय ल उठ्नुहोस् त।
आमा समूहको अध्यक्ष। नसुनेको। आज उद्घोषक तालिम हाम्रो पैँखोला तमु समाजमा चलिरहेको अवस्था छ। यतिखेर चाहिँ हाम्रो म्यामले चाहिँ एउटा उद्घोषक तालिमको सुरुवात गर्दै हुनुहुन्छ। उहाँले हाम्रो पैँखोला तमु समाजमा जति पनि यहाँ हवेली मार्गमा आबद्ध आमा समूह साथै हाम्रो पैँखोला तमु समाजका आमा पार्टीहरू सबैलाई उद्घोष तालिमको एउटा चाहिँ ट्रेनिङ दिन गइरहनु भएको छ। महिला शक्तिकरण नम्बर 1 मा महिला शक्तिकरणको लागि, दोस्रो उद्घोषण कला, तेस्रो कानुनी सचेतना, साथै नेतृत्व विकासको लागि उहाँले चाहिँ एउटा यो पोखरा महानगरपालिका वडा नम्बर 14 का महिलाहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रम उहाँले ल्याउनु भएको छ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो वडा नम्बर 14 का वडा अध्यक्षज्यूलाई। उहाँले चाहिँ यो तालिम हाम्रो पैँखोला समाज घरमा ल्याउनु भएको छ। यो हजुरहरूलाई भन्नुपर्दाखेरि हाम्रो पैँखोला तमु समाजमा पोखरा महानगरपालिका वडा नम्बर 14 का महिलाहरूका लागि एउटा क्षमता र अभिवृद्धि कार्यक्रम यो हाम्रो पैँखोला तमु समाजमा अहिले सुरु भइरहेको छ। नम्बर 1 मा महिला सशक्तिकरण, नम्बर 2 मा उद्घोषण कला र नम्बर 3 कानुनी सचेतना, साथै चौथो नम्बरमा नेतृत्व विकासको लागि हाम्रो महिलाहरूलाई अलिकति आफ्नो एक्सपिरियन्स बढाउनको निमित्त हाम्रो पैँखोला तमु समाजमा वडा नम्बर 14 का अध्यक्षज्यूले यो उद्घोष तालिम सुरु गरेको अवस्था छ। ल हेर्नुहोस्, तपाईँलाई मैले यो पैँखोला तमु समाजको नजारा देखाइरहेको छु। यहाँ हाम्रो पुरा महिला आमा समूहका आमा पार्टीहरू सम्पूर्ण आइसक्नु भएको छ। अहिले उद्घोष तालिमको लागि अध्यक्षज्यूहरूलाई, जो आमा समूहका अध्यक्षहरू हुनुहुन्छ, त्यो अध्यक्षज्यूको लागि एक एक गरेर उहाँले चाहिँ अध्यक्षहरूलाई एउटा आफ्नो चाहिँ अगाडि बोलाएर अध्यक्षज्यूलाई चाहिँ आफ्नो एउटा चाहिँ परिचय गराउन गइरहनु भएको छ। उहाँलाई एकदम विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। यो कार्यक्रम हाम्रो चाहिँ 2 दिनको कार्यक्रम रहनेछ। आज पहिलो दिन र भोलि पनि यो कार्यक्रम चल्नेछ। उद्घोषण कलाको लागि, तालिमको लागि यो 2 दिनको तालिम हो। अहिले सबै आमा समूहहरूलाई उहाँले यो एउटा सिकाउँदै हुनुहुन्छ हाम्रो चाहिँ म्यामले। वडा नम्बर 14 का वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद पनि म दिन गइरहेको छु।